जातोमा पिसेर तयार पारिँदैछ कालेबुङ कफी। कफी बनाउने आधुनिक मसिन नभएको कारण नै हाल सिन्कोना अनि अन्य औषधीय पौधा अधीनस्थ रहेको मङ्पुमा जातोमा पिसेर कफी तयार पारिँदैछ।
हाम्रो यो सिन्कोना एन्ड अदर मेडिसिनल प्लान्ट्सको अन्तर्गतमा यो कफी प्लान्टेसनहरू हामी गर्न गइरहेछौँ है, गरिरहेको छौँ। र विगत 2014देखि नै यो हाम्रो कफी प्लान्टेसन यहाँनिर सुरु गरेको र आजसम्म हामीले धेरैवटा यसमा कफीमा राम्रो रिजल्टहरू पनि पाउन सक्यौँ र यसलाई हामीले कफी बोर्ड अफ इन्डियामा पनि लगेर यसलाई हामीले एनालाइसिस पनि गरेर ल्यायौँ र राम्रो रिजल्ट हामीले प्राप्त गर्न सक्यौँ। र आज गएर हामीले यसै कफी खेतीलाई हामीले अझै विस्तार गरेर लगिरहेको छौँ। अझै धेरै धेरै डिभिजनमा हामीले यसलाई उब्जाउने कामहरू गरिरहेका छौँ। र यसै सन्दर्भमा हजुरहरूलाई म यो कफी कस्तो प्रकारले बनिँदैछ र कस्तो प्रकारले टिपिँदैछ यो कुरोहरूमा सानो एउटा संक्षिप्त सानो एउटा इक्जाम्पल दिँदैछु है तपाईँहरूलाई। पहिला के हुन्छ भने तपाईँको यो बोटमा जब पाक्छ है, त्यति बेला पाक्दाखेरि तपाईँको कसै छिटो पाक्छ त कसै ढिलो पाक्छ, कसै हरियो रहन्छ, कसै रातो एकदम भइसक्छ चेरी। र त्यति बेला चाहिँ हामी एकदम सेलेक्टिभ गरेर मात्रै हामी त्यसलाई टिप्नुपर्छ र हामीले त्यसलाई कहिले पनि एकैस्वरी टिप्न हुँदैन। त्यसरी टिप्नाले के हुन्छ भने हाम्रो जुन कफी बादमा बनिन्छ त्यति बेला हाम्रो कफी भेराइटीमा एकदम क्वालिटीमा एकदम डिफ्रेन्स आउनेले राम्रो नहुनाले हामी एकदम सेलेक्सन गरेर मात्रै टिप्छौँ। र सेलेक्सन गरेको चेरी जुन हुन्छ त्यो एकदम एक प्रकारको एकदम कस्तो पर्पल भएको हुन्छ है। त्यो चेरी टिपेर ल्याएपछि हामी त्यसलाई 17 घन्टाको लागि एउटा एयरटाइट बकेटमा त्यसलाई हामी रिजर्भ गर्छौँ है। त्यसलाई एयरटाइट रिजर्भ गर्नुको मतलब के छ भने भोलिको दिनमा हामीलाई त्यसलाई त्यो जुन बाहिरको लेयर जुन हुन्छ त्यसलाई निकाल्ने एउटा त्यो कभरलाई निकाल्ने तरिकालाई पल्पिङ भनिन्छ है। पल्पिङ गर्नको लागि हामीलाई असुविधा नहोस् भनेर हामी त्यसलाई 17 घन्टा एयरटाइट बकेटमा त्यसलाई रिजर्भ गरेर राख्छौँ र भोलिपल्ट त्यसलाई हामी 17 घन्टा बादमा त्यसलाई निकालेर त्यसलाई हामी जब पल्पिङ गर्छौँ त्यति बेला हामी आरामसे त्यसलाई गर्न सक्छौँ। यानि हामीले हातले पनि यसरी त्यसलाई मठारेर भने पनि त्यसलाई निकाल्न सकिन्छ मजाले। त्यति भएपछि त्यो कफीमा त्यसपछि त्यो कफी चेरीबाट त्यहाँदेखिको जुन अर्को कफी निस्किन्छ, एउटा कफीबाट तपाईँको दुईवटा दाना देख्नु पाउनु सबैले है। त्यो कफी चाहिँ तपाईँको एकदम चिपचिपाट हुन्छ, एकदम त्यसमा एउटा चिपचिपाट जस्तो एउटा चिज हुन्छ, त्यसलाई हामीले फेरि पखाल्नुपर्ने हुन्छ र त्यो आसानी से त्यो धोएर मात्रै जाँदैन। त्यसलाई पखालेर हामीले फ्याँक्नुको निम्ति हामी त्यसमा कतिवटा बलुवाहरू पनि युज गरेर त्यसलाई अलिक खस्रो तरिकाले त्यसलाई हामी रब गर्छौँ र त्यसपछि मात्रै त्यसको छिल्का निस्किन्छ, या त्यसको त्यो चिपचिपाट निस्केर जान्छ। त्यसपछि हामी यसरी सुकाउँछौँ। यसरी सुकाउँदाखेरि र त्यो जुन त्यो स्टेज पुग्छ त्यसलाई भन्छ पार्चमेन्ट कफी। यानि जो आप तपाईँहरूले देखिरहनु भएको छ यही हो पार्चमेन्ट कफी। र पार्चमेन्ट कफीलाई हामी सुकाउँछौँ, फेरि ड्राई गर्छौँ, यस्तो सनलाइटमै ड्राई गर्छौँ। त्यसलाई कुनै आगो दिएर होइन, के गरेर होइन, सनलाइटमा ड्राई गर्छौँ। त्यसलाई ड्राई गरेपछि तपाईँको जबसम्म त्यो यसरी उठाएर यसरी हल्लाउँदा जबसम्म त्यो बज्ने हुँदैन, एक प्रकारको आवाज त्यो भित्रको त्यो लेयरदेखि भित्रको सिड बज्ने हुँदैन, तबसम्म हामी त्यसलाई सुकाउँछौँ है। त्यसलाई सुकाइसकेपछि जब त्यो एकदम मजाले बज्ने हुन्छ तब हामी त्यसलाई निकालेर त्यसलाई के गर्छौँ, फेरि त्यसको जुन एउटा अझै लेयर हुन्छ है, एक प्रकारको थिक लेयर हुन्छ, त्यसलाई हामी फेरि रिमुभ गर्नुपर्छ हामीले, तब मात्र भित्रको मेन कफीको बिन्स हामी पाउँछौँ। र त्यो कफी बिन्सको त्यो लेयर निकाल्दाखेरि हामी के गर्छौँ, हामी कुनै ओखलीहरूको युज गरेर है त्यसलाई राम्रोसँगले बिस्तारै हल्का प्रकारले रब गर्नुपर्छ। जोडले गऱ्यो भने भित्रको जुन सिड दाना हुन्छ, जुन कफीको मेन दाना हुन्छ, त्यसमा पनि केही अब ड्यामेजहरू हुनसक्छ र त्यसरी ड्यामेज भयो भने कफी भेराइटीमा एकदम त्यसको क्वालिटीमा एकदम असर पर्छ। त्यसै कारण हामीले एकदम भित्रको सिड्सलाई असर नपर्ने हिसाबले त्यसलाई हल्का प्रकारले रब गर्नुपर्छ र त्यसलाई मजाले कुटेपछि त्यसलाई त्यसको त्यो छिल्का जुन हुन्छ त्यो निकाल्नुपर्छ। त्यो निकाले पश्चात फेरि हामी त्यसलाई अलिक दिन सुकाउँछौँ। सुकाएपछि त्यसलाई हामी फेरि कराईमा र होइन त्यसमा अलिकति बालुवाहरू मिसाएर त्यसलाई भुट्ने गर्छौँ। जबसम्म त्यसको कलर चाहिँ एकदम तपाईँको एउटा ब्राउनी टाइपको हुँदैन है, तबसम्म हामी त्यसमा त्यसलाई हामी चलाइरहनुपर्छ। जति सक्दो बेसी चलाए त्यति राम्रो हुनेछ त्यसको लागि। र जब त्यसको ब्राउनी टाइपको कलर आउँछ र एक प्रकारको स्मेल आउनु थाल्छ, कफीको स्मेल त्यसले दिन थाल्छ, त्यसपछि हामी त्यसलाई उतार्छौँ, निकाल्छौँ र त्यसलाई हामी एउटा मिक्सीमा भनौँ या ग्राइन्डर मिक्सर युज गरेर त्यसलाई हामी पिस्ने गर्छौँ। त्यसलाई पिसेपछि तर त्यसमा एक प्रकारको कडा त्यो दाना जस्तो पनि रहन्छ, त्यसै कारण त्यसलाई रिमुभ गर्नको लागि हामी फेरि एउटा चाल्नीको युज गर्छौँ र त्यसलाई हामी चालेर एकदम जुन डस्ट हुन्छ, एकदम राम्रो डस्ट जुन बन्छ त्यसलाई हामी प्याकेटिङ गर्छौँ र त्यो हाम्रो प्याकेटिङ गरेको त्यो प्रडक्ट हामी मार्केटमा लगेर पनि सेल गर्ने गरेको छौँ। साथै लोकल पिपल्सले पनि लिइरहेको छ है। अहिलेसम्म राम्रो रिजल्ट हामीले पाइरहेको छौँ।
दार्जिलिङ पहाडको सिन्कोना बगान क्रमैले मङ्पु, सिटोङ, लाटपञ्चर, गैरीबास, मन्सोङ, दलगाउँ आदि क्षेत्रको मोठ 54 एकड़ जमिनमा 2014 देखि कफीको खेती सुरु गरिएको छ, जसबाट कफी तयार पनि भइरहेको छ। गत वर्ष 100 किलोग्राम पक्का कफी तयार भएको थियो भने यसपालि यसको मात्रा बढेर 300 किलोग्राम पुग्न सक्ने सिन्कोना अनि अन्य औषधीय पौधा विभागका निर्देशक डाक्टर सामुएल राईले जानकारी गराएका छन्।
हाम्रोमा 54 एकर्स छ अहिले टोटल चाहिँ 54 एकरमा भइरहेको छ। र यो प्रोसेसिङ त लास्ट इयरदेखि गरेको प्रोसेसिङ त भन्नु नमिल्ला, किनभनेदेखि चाहिँ हामीले जुन गर्दैछौँ त्यो त एकदमै क्रुड वेमा गरिरहेको छौँ। कुनै प्रकारको मेसिनरिजहरू छैन, तर मेसिनरिजहरू चाहिँ हामी आउने समयमा चाहिँ हामी जम्मै प्रपर प्रोसेसिङको लागि चाहिँ मेसिनहरू लगाउँछौँ। र अहिले जति छ त्यो चाहिँ फिल्टर कफी बनाउँदैछौँ हामीले, पछि गएर सायद रोस्टेड कफीहरू हामी बनाउँछौँ।
यसमा मार्केटिङ कहाँ कहाँ हुँदैछ र
अन्त हाम्रो लोकल मार्केट, लोकल मात्रै हो।
यो टोटल कतिजना यो कफी खेतीमा इन्भल्भ गराउनु भएको छ अहिलेसम्म?
प्लान्टेसनमा त हाम्रो त्यो एक्युरेट नम्बर त म बताउन सक्दिनँ, किनभने जम्मै एक्जिक्युसन चाहिँ म्यानेजर युनिट युनिटको म्यानेजरहरूले गर्नुहुन्छ, उहाँले गरिरहनु भएको छ। तर एक्युरेट नम्बर यतिजना इन्भल्भ छ भन्ने त्यो तथ्य चाहिँ मसँग छैन अहिले इमिडिएटली।
एउटा नाम छ दार्जिलिङको चिया भनेर, अब यही ब्रान्ड फेरि दार्जिलिङको कफीमा पनि आउँछ भन्ने तपाईँहरूलाई एउटा आशा छ।
हामी चाहिँ एकदम निश्चित छौँ, डेफिनेटली हामी कालिम्पोङ कफी भनेर चाहिँ हामी विश्वमा परिचय गराउने चाहिँ जिटिएकै यो जमर्को हो, त्यसमा हामी एउटा सानो भाग हौँ।
अहिले कुन कुन एरियामा तपाईँहरूले कफी खेती गरिरहनु
अहिले हामी लाटमन्चर प्लान्टेसनमा चाहिँ हामीले लाटमन्चर, सिटोङ, यहाँ मङ्पुमा रम्बी, रेसेप, मङ्पु, मनसोङमा बर्मेक, कासेम, मनसोङ, यता गैरीबाँसमा गैरीबाँस, दलगाउँ, यो जग्गाहरूमा चाहिँ हामीले लगाएको छौँ। यो बाहेक अब जुन पब्लिकमा हामीले जिटिए एउटा प्रोजेक्ट मार्फत जुन हामीले पब्लिकमा कफी गऱ्यौँ, त्यो कफी चाहिँ हाम्रो चारवटा क्लस्टर बनाएको थियौँ। कालिम्पोङ क्लस्टर, सरी साङ्से भालुखोप क्लस्टर, त्यसमा 15-16वटा गाउँहरू थियो। अलगा क्लस्टर, त्यसमा 9-10वटा गाउँ थियो। गिट्टाबिङ क्लस्टर, त्यसमा 15-16वटै गाउँ थियो। र लोले क्लस्टर, त्यसमा 18वटा जस्तो गाउँहरू थियो। यो चारवटा क्लस्टर माध्यम चाहिँ प्राय 1264जना जस्तो फार्मर माझमा चाहिँ हामीले कफी चाहिँ चिकमाङ्लोर भन्ने कर्नाटकको जग्गादेखि चाहिँ चन्द्रगिरी भेराइटी लिएर चाहिँ हामीले चाहिँ लगाएको छौँ। 7,20,000 जस्तो सिडलिङ चाहिँ हामीले लिएर लगाइसकेको छौँ।
तपाईँहरूले कफी चाहिँ कुन प्रकारले बनाउनु हुँदैछ अहिले? यो चाहिँ प्याकेजिङ गर्नुहुँदैछ कुन प्रकार?
अहिले त हामीले त मैले अघि नै भनिहालेँ, हाम्रो कुनै प्रकारको मेसिनेरिजहरू नहुँदाखेरि चाहिँ हामी चाहिँ अब एकदमै क्रुड वेमा त्यसलाई पल्प निकाल्यो। पल्प निकालेर त्यसपछि एउटा कडा बोक्रा हुन्छ, त्यसलाई निकालेपछि जुन पार्चमेन्ट कफी बनिन्छ त्यसलाई चाहिँ रोस्टिङ गरिकन हाम्रोमा कुनै प्रकारको पाउडर बनाउने मसिनरी छैन र हामीले चाहिँ त्यसलाई चाहिँ अब हाम्रै तरिकाले पाउडर बनाएर चाहिँ फिल्टर कफी बनाउँदैछौँ।